नमस्कार। सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रो प्रमुख अतिथि आज हाम्रो मन्दिर स्थापित भएको, अवस्थित भएको वार्ड नम्बर 20 को वार्ड काउन्सिलर हुनुहुन्छ। उहाँलाई हामीले स्वागत गर्न चाहन्छौँ। सम्माननीय अतिथिगण, आदरणीय दातागण, आदरणीय अभिभावकज्यूहरू, पुजारीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, शुभ सन्ध्या। म सचिवको हैसियतले आजको यो विशेष हिमालयन भाइब्स इभिनिङ कार्यक्रममा यहाँहरूको हार्दिक स्वागत गर्न पाउँदा अत्यन्त हर्षको अनुभूति भइरहेको छ। आजको यो साँझ केवल मनोरञ्जनको लागि मात्र नभई हाम्रो समुदायको एकता, समर्पण र साझा प्रयासको प्रतीकका रूपमा महत्त्वपूर्ण उपलब्धिको एउटा स्मरणीय क्षण हुनेछ। हामी सबैलाई विदितै छ, स्कारबोरोमा मन्दिर स्थापनाको महान उद्देश्यसहित आर्थिक स्रोत सञ्चालन गर्नको लागि विभिन्न चरणमा फन्ड रेजिङ कार्यक्रमहरू आयोजना गर्दै आएका छौँ। ती कार्यक्रमहरूबाट सङ्कलित कोषको प्रयोग र प्रगतिका सम्बन्धमा हामीले पारदर्शी रूपमा निरन्तर यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ। जानकारी गराउने क्रममा प्रत्येक महिना हामीले मन्थली रिपोर्ट, क्यास फ्लो रिपोर्टहरू पठाउने गरेका छौँ, जुन यहाँहरूले हेरिराख्नु भएको छ भन्ने आशा राख्दछौँ। र यदि कसैले
हेर्नुभएको छैन र इमेल प्राप्त गर्ने आशामा हुनुहुन्थ्यो भने जङ्क मेलमा पनि त्यो हेरिदिनु हुन हामी अनुरोध गर्दछौँ। यसै सन्दर्भमा
आज यो भव्य कार्यक्रम हिमालयन भाइब्सको सहकार्यमा हुँदैछ, जसको मुख्य उद्देश्य मन्दिरको रिनोभेसनको लागि थप आर्थिक सहायता अथवा सहयोग जुटाउने हो। किनभने हामी सबैको साथ र सद्भावले आजको यो कार्यक्रम सम्भव भएको हो। साथै हिमालयन भाइब्सको स्थानीय कलाकारका टिमलाई हामी यस कार्यको लागि विशेष धन्यवाद दिन चाहन्छौँ, जसमा करिब 30 जना कलाकारहरूको संयुक्त प्रयास र 4 महिना अघि प्रारम्भ गरिएको यो अभियान आजको यो भव्य प्रस्तुतिमा सम्पन्न हुन गइरहेको छ। यसरी हाम्रो समुदायका विभिन्न तह र पक्षहरूले पशुपति मन्दिर स्कारबोरो प्रतिको माया, श्रद्धा र सहयोग देखाउनु भएकोले नै आज मन्दिरको यो स्वरूप यहाँहरूको सामु देखा पर्न सफल भएको हो। यस अवसरमा म वर्तमान कार्य समिति, पूजा समिति, उपसमितिहरू, स्वयंसेवकहरू र सबै सहयोगी मित्रहरूलाई हार्दिक आभार अभिव्यक्त गर्न चाहन्छु। कहिलेकाहीँ कतिपय महानुभावहरूले मन्दिरले सांस्कृतिक कार्यक्रम गरेर कोष सङ्कलन गर्नु उपयुक्त हो र भन्ने आशंका समेत व्यक्त गर्नुभएको छ। हामीलाई त्यस सन्दर्भमा ज्ञान भइआएको छ। तर यस सन्दर्भमा म विनम्रतापूर्वक स्पष्ट पार्न चाहन्छु कि हाम्रो संस्था पशुपतिनाथ नेपाली क्यानाडियन संस्कृति केन्द्रको नाम र लिखित उद्देश्य अनुसार सांस्कृतिक कार्यक्रम आयोजना गर्न सकिने अवस्था छ। साथै क्यानाडा रेभेन्यू एजेन्सी अर्थात् सिआरएमा हामीले पेश गरेको च्यारिटी अर्गनाइजेसन एप्लिकेसन अनुसारमा पनि हामीले कोष सङ्कलनको लागि यस्ता सांस्कृतिक कार्यक्रम कानुनी रूपमा अनुमत छन् अथवा त्यहाँ देखाइएको छ। यस विषयमा कुनै जिज्ञासाहरू अथवा सुझावहरू भएमा कृपया हामीलाई जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रमको आम्दानी र खर्चको विवरण यथाशीघ्र पारदर्शी रूपमा सार्वजनिक गरिनेछ। साथै सिटी अफ टोरोन्टोबाट अनुमति प्राप्त भएपछि मन्दिरको रिनोभेसन कार्य छिटै प्रारम्भ गर्ने अपेक्षा गरेका छौँ। अन्त्यमा यस कार्यक्रमलाई सफल बनाउन अहोरात्र खटिनुहुने सम्पूर्ण समुदायका सदस्यहरू, परिवारहरू, संस्थाहरू, प्राविधिक साथीहरू र स्वयंसेवकहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। र विशेषतः हामीले यो कार्यक्रमको लागि जुन टिमहरू बनाएका थियौँ, टेक्निकल टिम, प्रचार प्रसार टिम, तथा खाना व्यवस्थापन टिम इत्यादि सबै टिमका साथीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र अन्त्यमा विशेष धन्यवादका साथ हाम्रो वार्ड काउन्सिलर प्रार्थी काण्डाभेलज्यूलाई अमूल्य समय दिएर यहाँ उपस्थित भई कार्यक्रमलाई गरिमामय बनाइदिनु भएकोमा हामी आभार व्यक्त गर्दछौँ। साथै उहाँबाट मन्दिरको समृद्धि र विकासको लागि सकेको सहयोग प्रदान गरिदिनु हुन हामी सम्पूर्ण समुदायको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। जय पशुपतिनाथ। म नीलकण्ठ पौडेल, सचिव। धन्यवाद। नमस्कार। पुनः अब यहाँ हामीले भिडियो एउटा हाम्रो मन्दिर कस्तो खाकामा जान्छ त्यसको भिडियो सामान्य रूपमा कतिपय साथीहरूलाई, कतिपय परिवारलाई, कतिपय दाताहरूलाई थाहा नहुन सक्छ। त्यसको लागि हामी यहाँ भिडियो प्रस्तुत गर्छौँ। हाम्रो भवनको कस्तो ठाउँमा कसरी मन्दिर बस्छ भन्ने कुराहरू चाहिँ सामान्य चिनारी हामी यहाँ देखाउन प्रयास गर्दैछौँ। हाम्रो अहिले किनेको अहिलेको भवन करिब 2800 स्क्वायर फिटको छ। त्यो भवन रिनोभेसन गरेर हामी यस्तो रूपमा ल्याउने प्रयास गर्नेछौँ। र यसको 3वटा फ्लोरहरू छ, बेसमेन्ट, मेन फ्लोर र अप्पर फ्लोर। र तिनटै गरेर 2800, यो टप फ्लोर बाहेक तिनवटा गरेर, सरी दुईवटा गरेर 2800 स्क्वायर फिटको छ। र यो हामीले मेन फ्लोरको व्याख्या गर्दैछौँ अहिले। र हामी नेपालको पशुपतिनाथको झलक आउने गरेर द्वारहरू निर्माण गर्ने प्रयास गर्नेछौँ। र यसरी त्यहाँ भएको हाल भएको अफिसहरू चाहिँ हामीले हटाएर रिनोभेसन गरेर एउटा जाने भित्र पस्ने बित्तिकै एउटा डिसेबल वासरुम हुनेछ, डिसेबिलिटीको वासरुम। त त्यो सधैँभरि बन्द रहनेछ, जति बेला त्यस्तो व्यक्ति आउनुहुन्छ उहाँहरूको लागि खुल्नेछ। र भित्र प्रवेश गरिसकेपछि हाम्रा भगवानहरू, देवी देवताहरू यसरी भित्तामा अवस्थित हुनेछ। त्यो किनभने हामीले स्पेस मिलाउनको लागि, स्पेसलाई अलि बढी बनाउनको लागि हामी यस्तो गर्नेछौँ। र सबैभन्दा पछाडि शिवलिङ्ग अर्थात् शिवको लिङ्ग हामी त्यहाँ राख्नेछौँ, शिवलिङ्ग अवस्थित गर्नेछौँ। र यसरी नै हामीले विभिन्न देवी देवताको मूर्तिहरूलाई साइडमा, दुई साइडमा भित्तामा राखेर अलि बढी ठाउँ मिलाउने व्यवस्था मिलाउनेछौँ। र यो नक्सा हामीले अहिले सिटी अफ टोरोन्टोमा प्रस्तुत गरेको नक्सा हो। हामीले सके जति ठाउँ उपयोग गर्नको लागि प्रयास गरेका छौँ। हामीसँग हुनुभएको भगवानहरू, देवी देवताहरू अहिले 10वटा मूर्तिहरू छन्, हुनुहुन्छ शिवलिङ्ग बाहेक। सबैलाई यसरी नै भित्तामा करिब अलिकति भित्र लगेर अनि ठाउँ स्पेस बचाउनको लागि हामी प्रयास गर्नेछौँ। र यसको लागि वास्तुशास्त्रीहरूबाट सल्लाह लिएर कुन देवी देवतालाई कता राख्दाखेरि राम्रो हुन्छ त्यो सल्लाह लिएर काम गर्नेछौँ। र यसरी बिचमा करिब 800 क्विन्टल बराबरको, 8 क्विन्टल बराबरको मूर्ति जो शिवलिङ्गको छ हामीसँग, उहाँलाई अवस्थित गर्नेछौँ। र यहाँ जल इत्यादि चढाउनको लागि चाहिँ सानो शिवलिङ्ग साइडमा राख्नेछौँ, अवस्थित गर्नेछौँ, जसले गर्दा हाम्रा भक्तजनहरूले शिवलिङ्गमा ठुलो शिवलिङ्गभन्दा सानो शिवलिङ्गमा अझ बढी जलहरू चढाएर एउटा प्रार्थना गर्ने मौका मिल्नेछ। अब एकछिन म बेसमेन्टको कुरा गर्नेछु। यो बेसमेन्टको डिटेल डिजाइन आइसकेको छैन, तर पनि यो बेसमेन्टमा के छ भने अब जब मेन फ्लोरबाट हामी तल जान्छौँ, हाम्रो त्यहाँ भर्याङ हुनेछ। भर्याङबाट तल गइसकेपछि अनि अहिले हाल स्टोर भएको ठाउँमा हामीले वासरुमहरू व्यवस्था गरेका छौँ। त्यसपछि ठुलो करिब करिब 50-60 फिटको चाहिँ हामीले बेसमेन्ट फ्लोरलाई त्यो खुला राख्नेछौँ र पछाडि अहिले भएको बिचबिचमा भएको चाहिँ अहिले युटिलिटिजका साना साना कोठाहरूलाई भत्काएर एक दिन लास्टमा लानेछौँ अन्तिममा। र अनि त्यसपछि त्यहाँ चाहिँ एउटा सानो किचन पनि हुनेछ र युटिलिटिजको एउटा सानो कोठा पनि हुनेछ। र सकेसम्म हामीले युटिलिटीका सामानहरू बाहिरपट्टिबाट चाहिँ हामीले हिटिङ दिने व्यवस्था मिलाउने प्रयास गर्नेछौँ। यो चाहिँ हाम्रो बेसमेन्टको फ्लोर हो र जसले गर्दा बढीभन्दा बढी कम्युनिटीको कार्यक्रमहरू यसमा चाहिँ हामीले गर्न सक्नेछौँ। त्यो भएर यो अति महत्त्वपूर्ण छ। र त्यसै गरेर माथि हाम्रो दुईटा बेडरुम र एउटा लिभिङ रुम र एउटा किचन छ। त्यहाँ हामीले गुरुजीहरूलाई राख्ने व्यवस्था तथा केही रेन्टल इन्कम गर्ने व्यवस्था हामी गर्नेछौँ। हवस् त, यस सम्बन्धी कुनै जानकारी अझ थप लिने अथवा सुझाव दिने यहाँहरूलाई इच्छा भएमा कृपया हामीलाई सम्पर्क गर्नुहुन हामी अनुरोध गर्दछौँ। धन्यवाद, नमस्कार।